न्युरो सर्जरीको क्षेत्रमा प्रखर चिकित्सक डाक्टर बालकृष्ण थापालाई यो देशले गुमाएको छ। सोमबार बङ्गलादेशको ढाकाबाट काठमाडौँ अवतरण गर्दै गर्दा युएस बङ्गला एयरलाइन्सको विमान दिउँसो 2:20 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भयो। विधिको विडम्बना, बङ्गलादेशमा भएको चिकित्सा सम्बन्धी सेमिनारमा भाग लिएर नेपाल फर्कने क्रममा डाक्टर बालकृष्ण थापा पनि सोही विमानमा थिए। डाक्टर थापा 2041 सालको एसएलसीमा श्री कुशादेवी उच्च मावि हालको पनौती नगरपालिकामा रहेको स्कुलबाट जिल्ला प्रथम भएका थिए। छात्रवृत्ति पाएर चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जबाट उनले एमबिबिएस अध्ययन गरेका थिए र उनी 2051 सालका एमबिबिएस गोल्ड मेडलिस्ट पनि हुन्। डाक्टर बालकृष्ण थापाले आफ्नो फेसबुक प्रोफाइल पेजमा लेखेको विवरण गहन र अझै सान्दर्भिक भएको छ। आज उनले लेखेका छन्, म यो संसारको एक ज्यादै तुच्छ प्राणी हुँ र म यहाँको अस्थायी बासिन्दा हुँ। कसो कसो न्युरोसर्जन हुन पुगेछु। डाक्टर थापा आफ्नो प्रोफेसनल करियरभन्दा बाहिर सामाजिक सेवामा पनि उत्तिकै सक्रिय थिए। उनी चिकित्सक सङ्घका क्षेत्रीय उपाध्यक्ष र नेपाल न्युरोसर्जन समाजका महासचिव पनि हुन्। मफसलमा बसेर पनि गुणस्तरीय सेवा प्रदान गर्न सकिन्छ भन्ने दृढ खालको उनको अठोट थियो। चितवनमा नै बसेर केही गर्ने र भरतपुर क्यान्सर अस्पताललाई सुधार्ने उनको उद्देश्य थियो। उनले काठमाडौँमा काम गर्ने अवसर नपाएका होइनन्, तर उनले मफसलका जिल्लाहरूलाई नै आफ्नो प्राथमिकतामा राखे। यसै क्रममा उनी नेपालका 63 जिल्ला पुगेर सेवा गरेका छन्। साहित्य क्षेत्रमा पनि डाक्टर बालकृष्ण थापाको उत्तिकै अभिरुचि थियो। डाक्टर थापाले दुई कविता सङ्ग्रह प्रकाशन गरेका छन्, डाक्टरी कविता 2061 र डाक्टरका कविता 2069 एवं निबन्ध सङ्ग्रह चिरफार 2070मा प्रकाशित छन्। उनले बङ्गलादेशको ढाकास्थित बङ्गबन्धु शेख मुजीब विश्वविद्यालयबाट न्युरोसर्जरीमा एमएस गरेका थिए। त्यहाँ पढ्दाखेरि पनि उनी आफ्नो ब्याच टप्पर हुन्। आफ्नो कमाईको केही हिस्सा विभिन्न छात्रवृत्ति कोष मार्फत गरिब जेहेन्दार विद्यार्थीलाई सहयोग गर्दै आएका थापाले कुशादेवी उच्च माविको भवन निर्माणमा र कुशादेवी सरोकार समाज मार्फत जन्मस्थललाई महत्त्वपूर्ण योगदान दिएका छन्। उनको यो निधन यो देशको अपूरणीय क्षति किन हो भन्दा उनी जस्तो मान्छे बनाउनको लागि देशले कति पैसा खर्च गर्नुपर्छ, उनी जस्तो मान्छे बन्नको लागि व्यक्तिले कति समय निरन्तर परिश्रम गर्नुपर्छ भन्ने आकलनले पनि जनाउँछ। अध्ययन सकेर विदेश जाने अहिलेको होडबाजी बीच डाक्टर बालकृष्ण थापाको महत्त्व अझ दर्शिन्छ। विदेश मोह उनलाई रहेन। विदेशमा सिकेको सिप आजीवन देश र जनताको हितमा प्रयोग गरिरहे। उनले सभा सेमिनार मार्फत 21वटा देश पुगेर चिकित्सा ज्ञान आदान प्रदान गरेका थिए। हार्दिक श्रद्धाञ्जली छ डाक्टर बालकृष्ण थापालाई। शोक सन्तप्त परिवारजन, आफन्त र शुभेच्छुकहरूलाई पनि गहिरो समवेदना। देशले तिम्रो गुण कहिल्यै भुल्ने छैन बालकृष्ण।